गरे अरूले सुन्छ कि अहिले छैन अब चाहिँ हुन्छ।
अहिलेसम्म त विवाह भएको छैन, युकेबाट आएपछि सायद विवाह गर्छु होला भन्दै गायिका निर्जला गुरुङले युकेबाटै दोहोरी मार्फत दर्शकहरूलाई दिइन् खुसीको खबर। गायक चिज गुरुङले अबको भेट इष्टमित्र दर्शकहरूसँग दाङ देउखुरीसम्मको भन्दै गायक चिज गुरुङ लागे यात्रा दाङ देउखुरीतर्फ। आफन्तलाई सबैलाई गुहार्दै सबैसँग भेट गर्ने बाचा गर्दै दाङतर्फ लागे गायक चिज गुरुङ। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईँको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको लेटेस्ट अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा निकै चर्चामा रहेको जोडी हो चिज गुरुङ र गायिका निर्जला गुरुङ। चिज र निर्जला गुरुङ यति बेला देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको ढुकढुकी बन्दै गएका गायक गायिका भए तापनि यी दुवै गायक गायिका भने अलग अलग देशमा बसेर आफ्नो काम गरिरहेका छन्। गायिका निर्जला गुरुङ केही महिनाबाट युके बेलायत स्टेज प्रोग्राममा निकै व्यस्त छिन्, तर गायिका निर्जला गुरुङले आजभोलि भने निकै दर्शकहरूलाई आकर्षित र धेरै भिजुअलहरू पठाएर पनि दर्शकहरूलाई आकर्षित बनाइरहेकी छिन्। उनले केही समय पहिला घुमेका तस्बिरहरूसँगै बेलायतमा यसरी घुम्दै गरेका तस्बिरहरू भन्दै फेसबुकबाट प्रसारण गरेकी थिइन्। गायिका निर्जला गुरुङले युकेमा लाइभ दोहोरी गाउँदै गर्दा अब त म नेपाल फर्केपछि विवाह गर्नुपर्छ होला, सायद अझैसम्म त विवाह भएको थिएन समेत भन्न भ्याएकी छिन्। गायक चिज गुरुङले पनि यात्रा दाङ देउखुरीसम्म आफन्तजनहरू, इष्टमित्र, दर्शक श्रोता सबैमा बुद्ध पूर्णिमाको शुभकामना छ भन्दै भेटौँला उतैतर्फ भन्दै बुद्ध पूर्णिमा मेला तथा विधत सांस्कृतिक कार्यक्रम 2081 सालको पावन अवसरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै सामाजिक सञ्जाल फेसबुकको बाटो ब्यानर समेत प्रसारण गरेका छन्। मिति 2081 साल जेठ 5 गते र 10 गतेसम्म 11, 12, 13 गतेसम्म हुन गइरहेको बुद्ध पूर्णिमा मेला तथा विधिक सांस्कृतिक कार्यक्रम 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै थुप्रै कलाकार टिमहरूसँग आफू पनि आउने बाचा गरेका छन्। गायक चिज गुरुङ, रामजी खाण्ड र अर्जुन सापकोटा लगायत हास्य कलाकार निकै चर्चित चर्चित कलाकारहरूको बिजोड प्रस्तुति रहने।